सम्मानीय सभामुख महोदय, अहिले मुस्लिमहरूको चाड बकरिद 6 गतेदेखि 6, 7, 8 गते चाड सुरु भइराखेको छ। त्यसको लागि सम्पूर्ण मुस्लिम दाजुभाइहरूलाई बकरिदको शुभकामना दिन चाहन्छु, नेपालमा रहेका विदेशमा रहने सम्पूर्णलाई। साथै यो सरकारले, विगतको सरकारले सबै जात जाति सबै धर्मको संस्कृति जोगाउनलाई दिइराखेको बिदा कटौती गरिएको छ। यथाशीघ्र यो 6 गतेदेखि हुने मुस्लिमहरूको चाडलाई बिदा दिन यो सरकारसँग सभामुख मार्फत यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूको जस्तो हाम्रो दसैँ त्यस्तै उहाँहरूको दसैँमा बिदा दिन यो सरकार तयार रहोस्, बिदा दियोस् भन्ने शुभकामना दिन चाहन्छु। सरकारलाई सद्बुद्धि लागोस्, सबै जात जातिको पार्ट देश हो भन्ने कुराको सद्बुद्धि लागेर बिदा दियोस् भन्न आग्रह गर्न चाहन्छु। र अर्को कुरा, यो देश अत्यन्त कृषि प्रधान देश बनाउने, कृषिमा दोब्बर बनाउने भन्ने सम्मानीय प्रधानमन्त्री अर्थमन्त्रीजी हुनुहुन्छ। र अहिले रासायनिक मल युरिया नपाएर किसान छटपटाइराखेका छ। अहिले भर्खरै सत्ताधारी पार्टीका माननीयज्यूहरू भन्नुहुन्छ महँगी भएकै छैन। यो सरकार एउटा खाद दिन नसक्ने सरकार, रेल ल्याउँछु भनेको छ, जनताको घर बनाइदिन्छु भनेको छ, किसानलाई खाद किन्ने दिन सकेका छैन, युरिया खाद। किसान खाद किन्नबाट वञ्चित भएका छन्। कहिले दिने यो सरकारले? धान पाकेपछि खाद किन्ने दिने, अहिले युरिया खाद दिने अवस्था छ, कहिले दिने हो? त्यसपछि अर्को नम्बर, नगदे बालीको रूपमा यो सरकारले कि उखुलाई चाहिँ नगदी बालीको रूपमा किसानले देखि लिएर सरकारले सब्सिडी दिने कुरा योभन्दा विगतको सरकारले गरेको थियो र हालसम्म सरकारले चाहिँ उखुको भुक्तानी दिन सकेका छैन। सम्मानीय प्रधानमन्त्रीज्यूले, विभागीय मन्त्रीज्यू हुनुहुन्छ, उद्योग मन्त्रीज्यू, उहाँले पटक भनेको छ, म तुरन्त थुनेर दिलाउँछु। कहिले थुन्ने? 6 महिना भयो आज, कहिले थुनेर दिलाउनुहुन्छ? कहिले दिने यी झुट्टा कुराहरू? यथाशीघ्र यो अहिले आएको चाड, मुस्लिमहरूको चाडमा नि धेरै मान्छेहरू किसान मित्रहरू हुनुहुन्छ, यो चाडमै 6 गते भित्रमा उखुको भुक्तानी दिन सभामुख मार्फत यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, अविलम्ब भुक्तानी पाइयोस्। अर्को कुरा, बाढीले वास्तवमा कुरा मात्रै भएको छ, काम केही हुन सकेका छैन। महँगी चरम सीमामा पुगेको छ, खालि कर लाउने काम हुन्छ, बाढीले बगाएको कुराहरू हुन सक्दैन। तराईमा विगतमा 74 सालमा गएको बाढीले ठुलो धनजनको क्षति भयो। विगतको सरकारले त्यो क्षतिमा जसरी भूकम्पमा क्षति भएको छ त्यही सरह यो तराईमा भएको बाढी 8 जिल्लामा सबैभन्दा बढी रौतहट, सप्तरी, धनुषा यस्ता जिल्लाहरूमा धेरै बाढीले कटान गरेको, क्षति भएका व्यक्तित्वलाई घर बनाउन 3 लाख दिने भने 3 रुपियाँ पाएको छैन, त्यो कहिले पाउने? सर्वहारा सरकारले कहिले दिने? यो छिटोभन्दा छिटो।